त म मरे नि खुसी हुनेवाला छैन। बाको अगाडि कसरी हात उठाएको छौ?
सरी बुढी, हिजोको रिस हिजै सकिहाल्यो नि। मलाई पनि त कहिलेकाहीँ जिस्किन मन लाग्छ।
पैसा मागेर त हेर्नु न भाउजू।
पैसा त माग्ने, तर केमा लगानी गर्ने नानी भन्नु न।
त पनि हाँसेर मक्ख छेस्। घरमा भएको यहाँ बारीमा हेर्मा बाँदरका ठाडोमानले भएर मगेर सबै खाएर सकाइसके। डिजिटल लाइट र आधुनिक जमानाको कुरा गरेर बस त पनि। तेरा जिन्दगी जाँदा उनीहरूभित्र बेकार।
त दिदी, यति एउटा चौरमा एक्सर्साइज गर्ने ठाउँ भएर पनि गाउँभरिका मान्छेलाई कति आनन्द भएको छ। सधैँभरि यसरी एक्सर्साइज गर्ने हो भने त हामीहरूलाई विभिन्न किसिमका रोग पनि कमै लाग्छ जस्तो लाग्छ है मलाई त। कुरा नि दिदी, फेरि यो घर नजिकै मन्दिर भएर पनि सुनमा सुगन्ध थपिएको छ भने।
हो नि बहिनी।
ल हेर्नु त दिदी, हामी उहाँदेखिबाट पूजा गर्न भनेर आयौँ, यहाँ त एकै बिहानै तालचा पो लगाइसकेको रहेछ।
होइन बहिनी, यो चोरी हुन्छ भनेर तालचा लगाएको होला नि, हामीले बाहिरैबाट पूजा गरौँ न, हुन्न र?
अब के गर्नु त दिदी, त्यही भने नि गर्नु पर्यो नि, हुन्छ अब। ल बतास लगाएर होला, धुप पनि पटक्कै सर्किँदैन।
सकेको छ बहिनी। ल, कल्याणेश्वर महादेवको जय होस्।
परमेश्वर भगवान् सम्पूर्णको जय गरिदिनुहोस्। परमेश्वर भगवान्।
ल हेर्नु त सुषमा, हाम्रो गाउँमा यो एक्सर्साइज गर्ने सबै कति मजा भयो है, हामीलाई कति सुविधा भयो नि। अनि हो नि त नि, हामीलाई त अहिले त एकदम सुविधा छ नि। मैले एकछिन टाइम फुर्सद निकालेर पनि एकछिन एक्सर्साइज गरेर जाउँ भनेर नि लागेको नि मैले। त्यही त, म नि अफिस जाने बेला यसो एकछिन टाइम हेरेँ, अलिकति टाइम अलिक छिटो भयो जस्तो लाग्यो, त्यही भएर एक्सर्साइजको लागि यहाँको म पनि यहाँ तपाईँ पनि आउनुभएको रहेछ। अनि मेरो पनि आज एक्सर्साइज थिएन कि।
एक्सर्साइज भनेको त शरीरलाई नभई नहुने चिज रहेछ। नानीहरू पनि अल्छी नगरिकन एक्सर्साइज गर्न सधैँ आउनु होला है त।
अनि बिहान बिहान यतै पो हुनुहुँदो रहेछ त।
के गर्नु नानी, अब बुढेसकाल लाग्यो, चौतारामा बस्यो, टाइम पास गर्यो, यही त हो नि।
आनन्द नि बस्नलाई बुवा होइन?
हो।
बा, अनि बिहान बिहान यो चिसोमा किन बसेको त? हिँड्नु उतै, बुहारीले चिया बनाइसक्यो भने घरमै बसेर कुरा गरौँ। जाऊँ हिँड्नु, हिँड्नु दिदी, हजुर पनि जाऊँ। ल अङ्कल हिँड्नु।
ल जाउँ जाउँ। ल तपाईँ त्यहाँ बस्दै गर्नुहोस्, हामी यसो बुवाले यहाँ चिया सिया पकाएको छ अरे, उतै नभए कि हिँड्नुहोस् उतै। ल
अनि बा, तपाईँ एकै बिहानै त्यो चिसोमा गएर के सोचेर बसिरहनु भएको थियो नि?
के सोध्नु छोरी, त्यहाँको समाज, त्यहाँको हावापानी, त्यहाँको परिवेशको बारेमा यसो सोचेर बसेको।
के गर्नु बा, जति विरक्त माने नि, जति सोचेर बसे नि, पहिला हजुरले जति काम गर्नुभयो गर्नुभयो, अब गरेको काम सकिसक्यो, अब कसले सम्झिन्छ र? बेकारको चिन्ता मात्रै हो।
के हो नि छोरी, पहिला पहिला बाटोघाटो, मठ मन्दिर, पुल इत्यादि धेरै बनाइयो, त्यतिखेर सम्मानै अर्कै थियो। खै आजकल त के हो के हो, कसले कसले मतलबै गर्दैन।
हो नि बा, अब सबै अहिले समाजहरू नैतिकता हराउँदै गइरहेको छ, अनि यहाँ कसले कसको के सम्मान गर्ने र बा?
ए काका नमस्कार।
ए नमस्ते नमस्ते।
ए दाइ नमस्ते। ल दाइ पनि आउनु।
नमस्ते नमस्ते। अनि बाउ छोरीहरूको के गन्थन मन्थन भइरहेछ यहाँ
के हो नि यसो घरायसी कुराहरू भइरहेको छ, बस न बस।
है?
ओहो नम्र दाइ, तपाईँ ठ्याक्कै आइदिनु भएको छ।
ल ए
नमस्ते नमस्ते।
नमस्ते नमस्ते, बस्नु।
ल ल बसेर।
यता बस बस, ल बस।
अनि बा, तपाईँ के को प्रसङ्गमा यति गम्भीर भएर सोचेर बस्नुभएको भन्नुहोस् त?
ए भाइ पनि हाम्रो बालाई एउटा न एउटा चिन्ताले कहिले पो छोड्छ र?
हो त बा,
तपाईँ हामीले चिन्ता गर्दैमा यो देशको शिक्षा, स्वास्थ्य, रोजगारी परिवर्तन हुँदो रहेनछ त?
परिवर्तन त भएकै हो दाइ, तर हामीले कस्तो खालको परिवर्तन ल्याएको हो भन्ने बुझाइ मात्रै फरक हो। पहिला तपाईँ हामी पढ्न जाँदाखेरि एउटा पेन्सिललाई दुई टुक्रा बनाएर पढ्ने पनि तपाईँ हामी नै हो। तर हेर्नुहोस् त आजभोलिको बच्चाहरूलाई ब्यागभरि पाठ्य पुस्तक अनि पेन्सिल, इरेजर, कटर गर्दा बिचरा बच्चाहरू बसेको ठाउँबाट उठ्न नसक्ने गरेर स्कुल जान्छन्। तर खोइ त व्यवहारिक शिक्षा, खोइ त बच्चाहरूलाई चाहिँ बाबुआमाप्रतिको चाहिँ सम्मान अनि समाजप्रति गर्नुपर्ने व्यवहार, व्यवहारिक शिक्षा, नैतिक ज्ञान खोइ त कहाँ हरायो त? परिवर्तन कस्तो खालको परिवर्तन हो? यही परिवर्तनलाई बुझ्न चाहिँ आवश्यक छ जस्तो लाग्छ।
हेर बाबु हो, जति सुविधा उति गाह्रो, नपाउनलाई कस्तो कस्तो, पाउनलाई धेरै सस्तो। कसो
हो नि बा,
जति सुविधा भए पनि हाम्रो देशका मान्छेहरू विद्यार्थीहरू भनेका 12 पास गरिसकेपछि जाने त्यही नेपालमा केही छैन भनेर जान्छन् बा।
कुरा के हो नि हो कि भन्ने कुरा कुरै नगर। अब हाम्रो जमानामा त मास्टरले पढाउँदाखेरि त्यो चक थियो नि, चक लेख्ने चक, त्यो चक त सकेला भनेर आधी गरेर पढाउँथ्यो। र हामीलाई त त्यो कापीमा लेख्दाखेरि त्यो बाँसको कलम छ नि, त्यो बाँसको कलम बनाएर मसी चोपेर हामीले पढाउँथ्यो। त्यो जमाना अब यो जमाना कहाँ पुग्यो कहाँ पुग्यो। अब आजकलको यो पढाइ नै कस्तो कस्तो, यसो लेटेस्ट जमाना त पढ्दाखेरि के गर्दाखेरि विदेश जान लाउँ जाउँ लाग्ने बाटो बनाउँदैछ। कस्तो कस्तो जमानाको पढाइ हो, म त के भन्नै सक्दिनँ बा।
त्यो त हो काका।
हो त नि। सुविधा राम्रो हुँदैमा पढाइ लेखाइ राम्रो हुन्छ भन्ने हो र? खोइ त व्यवहारिक शिक्षा, खोइ त नैतिक ज्ञान, खोइ त आजकलका बच्चाहरू बाबुआमासँग घुलमिल। यस्तै ताल हो भने शिक्षा शिक्षा भन्दा भन्दै बाबुआमाको र छोराछोरीको वनवासै हुने देखाएको छ मैले त।
हुन त हो, 4 वर्षको बच्चालाई लगेर कोठाभित्र थुन्ने बाआमाले पठाएर खानेकुरा पनि खान्न उनले, उनीहरूले दिएको खान पर्ने रे। अनि के अचम्म पढाइ हो यो?
त्यति मात्रै हो र दाइ, अझै उनीहरूको भन्दा बाहेक अरूको खाजा खायो भने बच्चा बिरामी हुन्छन् रे। के सुन्नु परेको यो?
छोराले अचम्म कुरा ल्याउँछ बा।
त्यही त।
4 कक्षा पढेपछि ल्यापटप र मोबाइल रे, 12 कक्षा पढेपछि त सिधै विदेश रे, काम के भनेको एमसी रे, मस्काउने चम्काउने।
के गर्नु, हामीले भनेको कुरा सबैलाई नराम्रो लाग्ला। जबसम्म अरू केटाकेटीलाई व्यवहारिक शिक्षा पाउँदैन तबसम्म हाम्रो देशको परिवेश सधैँ यस्तै हुन्छ।
होइन, सबैजना यसै गरी मिलेर गफ गर्दाखेरि त पेटमा भोक पनि लाग्दो रहेछ होइन त बा?
त्यही त भने नि, यसरी हामी सबैजना बसेर गफ गर्नु पाए त मेरो त उमेर 8-10 वर्ष बढ्ला जस्तो भयो। के आनन्द आइरहेको छ मलाई त।
अब के गर्नु, अब तपाईँ हामी मात्रै सही भएर हुँदैन, अरू पनि सही भइदिनु पर्यो।
त्यही त भने।
हो त नि, यो समाजको के कुरा गर्नु, एउटा सानो फोन नम्बर गलत पर्यो रे भनेर त मान्छे मरिसक्यो।
हो नि, जमाना त साह्रै खराब आएको छ, त्यसैले सबैजना सचेत हुनुपर्छ है।
शिक्षालाई व्यापारमा लगानी गरेपछि अनि हाम्रो सम्पत्ति किन नसकियोस् त काका?
हो नि दाइ, राम्रो शिक्षा दिनको लागि व्यवसायकरण गर्नै पर्दैन, सरल तरिकाले पढाउन पनि सकिन्छ।
ल यो केटाकेटी हो, आफूलाई त कस्तो भोक लागिसक्यो, खालि गफ मात्रै लगाएर बस्ने, अनि उता सलिनाले भात पकाइ पकाइन, के गरिदियो होला बुझ न।
यो दिदीको ताल हेर्नु न, दिदीको ताल, यसलाई गफ गर्न पाएपछि के को खाना बा? आज भोकै मारिदिनु छ, पेटा मुसा दौडेर मर्ने बेला भइसक्यो। लौ न भन्नु,
भइहाल्छ नि, पकाइहाल्छ नि, के भयो त। ल
जान दिदी खाना बनाउन चाँडो।
ल हेर्नु त बा, सधैँभरि यसलाई मैले भोकै राखेको छु, कसरी भन्छ हेर्नु त।
हेर्न त, यहाँ मुसाले यहाँ पेटा लडाइँ गरिसक्यो, अनि मलाई यहाँ भोक लाग्यो नि त बा।
ल ल, भोक त सबैलाई लाग्यो।
खालस खालस टन्नु पट।